दाइलाई खुवाउने हो।
कुरा गर्दै जाँदा केटीले अलि राम्रै कुराकानी उहाँसँग गर्ने, उहाँले अलिक कम गर्ने होइन। फेरि केटी फेरि असाध्यै राम्रो, त्यो बहिनी चाहिँ अलि एजुकेटेड पनि होइन, अब हेर्नु न अब भौतिक रूपमा शारीरिक रूपमा पनि राम्रो त्यस्तो बहिनी। अनि उहाँलाई कता कता उहाँलाई पनि यत्तिको भए ठिकै नै हुन्छ भन्ने, तर भेटघाट भएको छैन है।
अब बिहे गर्नु पऱ्यो भने यत्तिको केटी बिहा गर्छु भन्ने चाहिँ म भएको थिएँ कि उसले उसैले छैन भने त पत्याउनु पऱ्यो नि त, तर रहेछ डाम्नो।
अनि पत्याउनु पर्यो। उहाँले बहिनीलाई अलिअलि मन पराउने, तर बहिनीलाई असाध्यै मन पराउने, तर बहिनीले मन नपराउने केटा भिलेन भएर निस्क्यो बिचमा चाहिँ। उसले त सबै म्यासेज देखेको छ, बिना कारण चाहिँ उहाँलाई।
फेरि मैले उहाँलाई सोधेँ होइन, अब तपाईँको बोयफ्रेन्ड होला यो मेरो भनेको छैन भनेको कि, अब बिचरा छ भने थाहै भएन
त्यसपछि उहाँ धेरै बेर अरू केटी पनि हेर्नु भएन उहाँले, बिचरा तर्सिनु भयो।
बिचरा। अहिले पनि म्यासेज चाहिँ पठाइरहनुहुन्छ, तर म रिप्लाई गर्दिनँ।
आउनु चाहिँ आइरहन्छ मेसेज।
आखिर उता केही पनि होइन रहेछ कि।
अहिले पनि अब त्यति धेरै समय लाग्दैन जस्तो लाग्छ म पनि अब मिङ्गल हुनलाई होइन।
कलाकार साथीहरूले अलिअलि हल्ला अब रमेश दाईले पनि राख्नु भएको छ अरे, माया प्रेम गरेर चाँडै नै भाउजूलाई चाहिँ देखाउँदै हुनुहुन्छ अरे भन्ने कुरा नि हामी सुने हो दाई।
लगभग म चाहिँ एक किसिमको भनौँ न एक किसिमको मनस्थितिमा चाहिँ अब छु।
उमेरले पनि अब नेटो काट्दै काट्दै गर्ने बेलामा चाहिँ अब यो बेला कट्नुहुन्न है भन्ने सबैको मान्यता हो।
र मेरो कामना के छ भने अध्यक्षज्यूले बिहे गर्नुभयो भने खुसी हुने, एउटा जीवनभर चाहिँ हाँस्ने खुसी हुने त्यस्तो किसिमको जोडी पाउनुहुनेछ भन्ने मेरो शुभकामना छ।
त्यो मनले त्यस्तो त फिल नहुँदो रहेछ, तर अब साथीभाइहरू देख्दा, अब साथीभाइहरूको अब छोराछोरी देख्दा होइन।
उहाँको फेरि स्वभाव मलाई थाहा छ, उहाँ त्यति धेरै अब हामीसँग त खुलेर बोल्नुहुन्न, अब केटीसँग के बोल्नु होला होइन।
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने।
तिमी मलाई
Happy birthday
happy birthday to you, happy birthday to you Ramesh भाइ, happy birthday to you, happy birthday to you दाइ।
आर्टिस्ट खबर .कममा स्वागत छ, म गोपी कृष्ण र आज अलिक विशेष दिन, धेरै भूमिका बाँच्दिनँ मैले। म यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो परिसरमा छु। आज यस संस्थाका अध्यक्ष रमेश बिजीको जन्मदिन सँगै थुप्रै कलाकारको जमघट छ। कता कता दाइको नाम बढी परिचित छ, अनुहार अलिक कम परिचित छ भन्दै गर्दा यो मान्छे को रहेछ है यति धेरै कलाकारले मान्ने भनेको पनि सुन्यो क्या दाइले। मैले जन्मदिनको धेरै धेरै शुभकामना सहित म सुरु गर्छु र हामीसँगै पूर्व अध्यक्ष नि वर्तमान अध्यक्ष भन्नु पऱ्यो, लोकप्रिय गायक बद्री पौडेल हुनुहुन्छ र थुप्रै कलाकार हुनुहुन्छ। म बिस्तारै उहाँहरूलाई कुराकानी गर्छु। यसलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ, यो अवसर मिल्यो मलाई सबै साथीहरूसित तपाईँको जमघट, अब यो 40औँ वसन्त होइन को वरिपरिमा, त्यसले गर्दा धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि आउनुभयो। अब निवर्तमान पूर्व अध्यक्षहरूसँग बसेर यो जन्मदिन मनाउनु पाउने आजको लागि चाहिँ मेरो लागि एकदम यो पुण्य दिन पनि भयो।
ओके, दाइले लगभग उमेर खोलिसक्नु भएको छ, 40औँको वरिपरि भन्नुभएको छ बद्री दाई। तपाईँले भनिदिनुहोस् त शुभकामना शब्दसहित 40औँ भनेको कति 40औँ हो, के हो, कता ठ्याक्कै?
यस्तो छ, अब सबभन्दा पहिला त आदरणीय अध्यक्ष रमेश विजीज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। मैले फेरि पनि भन्छु, एउटा मक्सिर गयो, मक्सिरपछि माघ आउँछ, फागुन आउँछ, वैशाख आउँछ र वैशाख त कट्नु भएन भन्ने मेरो अनुरोध छ। वैशाखसम्ममा हामीले चाहिँ अब श्रीमती अध्यक्ष पनि हामीले पाउनेछौँ भन्ने आशा अपेक्षासहित उहाँलाई त्यो पनि म शुभकामना दिन चाहन्छु। अब यो वर्षकै कुरा गर्नुपर्दा चाहिँ अब बिहे गर्न ढिला भइसकेका चाहिँ छैन, अब बेला चाहिँ भयो।
बेला चाहिँ भयो। अहिले पुसमा छौँ, वैशाख चाहिँ कट्नु भएन भन्ने कुरा हो सबैको। ल यतिखेर मसँग अन्य थुप्रै कलाकारलाई म भित्राउँछु भनेको छु। देवी घरती र मुना थापा मगर दुवै लोकप्रिय
देवी घरती चाहिँ आउनुहोस् आउनुहोस्।
मुनाले उहाँ कति वर्षपछि भेटेको मुना।
गायिका हुनुहुन्छ र अब हो धेरै वर्षपछि हामी पनि दर्शकलाई पनि धेरै वर्षपछि हामी देखाउन पाएका छौँ। म दिदी त अब अमेरिकामै हराउनुहुन्छ कि गीत सङ्गीतलाई माया मार्नुभयो कि भनेको, तर पनि प्रतिष्ठानमा भेट्न पाइयो, खुसी कुरा। त दाइलाई शुभकामना शब्द दिनुहोस्।
धन्यवाद सबैजनालाई। र आज चाहिँ म खासमा यहाँ प्रतिष्ठानमा दाईको आज जन्मोत्सव होइन, र त्यस्तै गरी हाम्रो कोरियन कक्षको चाहिँ हाम्रो यहाँ भइरहेको आजको कार्यक्रममा म पनि उपस्थित हुन पाएँ, एकदमै खुसी लाग्यो।
कक्ष स्थापना गरेको।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि दाइलाई जन्मदिनको एकदमै धेरै धेरै शुभकामना। अनि यसपालि चाहिँ दाइको जन्मदिन मनाउन पायो, अर्कोचोटि चाहिँ दाइको बिहे भोज खान पाइयो भन्न चाहन्छु। Thank you.
अब तपाईँ यहीँ हुँदै केही महिनामै छ त सुरसार, अर्को वर्ष पनि कट्ने होइन त भन्ने कुरा छ यहाँनिर।
चाँडै भएको झन् एकदमै राम्रो नै, बिहे भोज खाएर जान पाइयोस्।
अब ओके, लोकप्रिय गायिका देवी घरती अघि नैदेखि केही भन्छु भनिरहनु भएको थियो दाइलाई,
कति बेला मैले त दाइलाई सधैँ भेटिरहन्छु भनिरहन्छु नि।
आज विशेष छ नि त,
आज विशेष त दाइको जन्मदिन कति वर्ष पो हुनुभयो कुन्नी।
कति होला फेरि?
दाइलाई एकदमै धेरै जति भए पनि दाइलाई एकदमै धेरै धेरै शुभकामना। दाइलाई सधैँभरि यस्तै देख्न पाऊँ हामीले, कहिले पनि बुढो नभएर दाइलाई। अनि एकदमै धेरै धेरै सफलताको शुभकामना दाइलाई जिन्दगीको होइन। अनि त्यहाँबाट अरू के सोध्ने?
र अनि वैशाखको कुरा, वैशाख आउँदैछ।
ए त्यो त हामीले भनेको भनेछौँ दाइलाई, सधैँ भन्दाखेरि दाइलाई फेरि कति कति जोड गरेका हुन्, यो त मेरो कुरा हो नि भन्ने कुरो नहोला दाइलाई होइन। दाइको अब त्यो त आउला नि त दिन आएपछि होइन।
ओके, यो के हुँदो रहेछ भने
यसमा मेरो कुरा के छ भने अब रमेश विजीज्यू मात्रै होइन, कोही पनि अविवाहित युवा या युवतीलाई बिहेका धेरै चाहिँ प्रसङ्गहरू कुराहरू आइरहन्छन्। तर सधैँ अध्यक्षलाई मेरो एउटा आग्रह के छ भने बिहे अरूको लागि गरिदिने होइन, बिहे आफ्नो लागि गर्ने हो। साथीभाइले साह्रै कर गरे, बाबुआमाको चित्त बुझाउनु पर्यो भन्ने हिसाबमा चाहिँ बिहे नगर्नु होला। कुनै दिन तपाईँले भेट्नुभयो, तपाईँको मन बुझ्ने, तपाईँको भावना बुझ्ने, अहिले तपाईँ जति खुसी हुनुहुन्छ बिहे गरिसकेपछि त्योभन्दा धेरै खुसी हुने त्यस्तो एउटा कुनै जीवनसाथी तपाईँको जीवनमा भेट्नुभयो र तपाईँलाई त्यस्तो लाग्यो भने मात्रै तपाईँ बिहे गर्नुहोस्। तर मैले भने भनेर, साथीभाइले कर गरे भनेर, ऊ बुढो भइयो भनेर त्यसरी चाहिँ बिहे चाहिँ नगर्नुहोस्। खालि बिहे गर्ने भनेको चाहिँ खालि अरूको लागि गरिदिने होइन, समाजको लागि, संस्कारको लागि मात्रै बिहे गर्ने होइन, बिहे जीवनका लागि गर्ने हो, आफ्नो खुसीका लागि गर्ने हो। र मेरो कामना के छ भने अध्यक्षज्यूले बिहे गर्नुभयो भने खुसी हुने, एउटा जीवनभर चाहिँ हाँस्ने, खुसी हुने त्यस्तो किसिमको जोडी पाउनुहुनेछ भन्ने मेरो शुभकामना छ। र जबरजस्ती अरूको लागि चाहिँ आत्तिन पर्दैन, मैले ठट्टा मात्रै गरेँ हो अध्यक्ष।
तर पनि रमेश दाइ अब 4 दशकको वरिपरि हुँदै गर्दा तपाईँलाई चाहिँ के लाग्छ? जस्तै भन्नु भने कसैले कहिले नि बुढो देखिनुहुन्न भन्ने, कसैले बुढो भयो भन्ने, तपाईँलाई के लाग्छ? बुढो भए जस्तो लागिछ कि छैन?
त्यो मनले त्यस्तो त फिल नहुँदो रहेछ, तर अब साथीभाइहरू देख्दा, अब साथीभाइहरूको अब छोराछोरी देख्दा होइन, अनि त्यो युवा पुरै भइएछ क्या, अब त सकिएछ क्या जस्तो चाहिँ फिल हुन्छ। तर यो उमेर भनेको हामी नेपाली सरदर 40को अराउन्ड भनेको अब बिस्तारै ओह्रालो लाग्ने समय हो होइन। उमेरको यो बेलासम्म चाहिँ अहिलेसम्म जवान हुन कोसिस गरियो, अब हामी चाहिँ बच्चा हुन ट्राई गर्ने हो क्या। अब 40बाट चाहिँ जति सक्दो केटाकेटी हुने होइन, बुढो हुने, बुढो हुन खोज्यो भने त चाँडै बुढो होइन्छ। हामी अहिलेसम्म तन्नेरी हुन खोज्यौँ, अब चाहिँ बुढो हुनतिर, एक बच्चा हुनतिर लाग्ने हो। अबको व्यवहार भनेको केटाकेटी जस्तो हुँदै जाने हो। त्यसले गर्दा छ उमेर त्यहाँ पुग्दाखेरि अरू साथीहरूको देख्दाखेरि बेलामै गरेको भए मेरो पनि यत्तिको हुँदो रहेछ भन्ने सोच त हुन्छ, तर नगरेर अब आत्तिएर हुने पनि केही होला छैन। त्यसले गर्दा एउटा सर्टेन समयमा चाहिँ नगरेको हुनाले त्यसपछि चाहिँ अझै धेरै सोच्ने भइदो रहेछ, त्यसले गर्दा हो। तर अब त्यति धेरै समय लाग्दैन जस्तो लाग्छ म पनि अब मिङ्गल हुनलाई होइन। त्यसले गर्दा म अध्यक्षज्यूहरूको सबैको सल्लाह सुझाव अनुरूप नै भोलि अब आजसम्मको एउटा एक्लै जति सङ्घर्ष गरेर यो स्थानमा छु, भोलि त्यही कारणले फेरि पिरो लिएर होइन त्यति गरेर फेरि यी सबै खुसीहरूलाई मारेर नहिँड्ने गरेर त्यो त्यतिसम्म अन्डरस्ट्यान्डिङ एउटा के भन्छ त्यसलाई, सुयोग्य कन्या होला अब घरमा कतै कुनै दिन होइन।
तर अहिले अब कलाकार साथीहरूले अलिअलि हल्ला, अब रमेश दाईले पनि राख्नु भएको छ अरे माया प्रेम गरेर चाँडै नै भाउजूलाई चाहिँ देखाउँदै हुनुहुन्छ अरे भन्ने कुरा नि हामी सुने हो दाई, हो प्रेममा
हो र त्यस्तो होइन, त्यो त निश्चित रूपमा अब मेरो त्यो एकदम अन्तर्कुनाको कुरा हो त्यो होइन। कतिपय कुरा भने पनि पत्याउँदैनन्, कति कुरा भन्दाखेरि साँचो भन्दा पनि नपत्तिने हुन्छ, कति कहिलेकाहीँ ठट्टा गर्दा पनि त्यही फेरि साँचो नै हुनसक्छ। लगभग लगभग म चाहिँ एक किसिमको भनौँ न एक किसिमको मनस्थितिमा चाहिँ अब छु।
तयारीमा? ओके,
तर एउटा घटना चाहिँ अध्यक्ष डराउनु पर्दैन, म मिलाएरै भन्छु। एउटा चाहिँ के भएछ भने एकजना बहिनीले उहाँलाई फेसबुक मार्फत चाहिँ सम्पर्क भएछ। उहाँको फेरि स्वभाव मलाई थाहा छ, उहाँ त्यति धेरै अब हामीसँग त खुलेर बोल्नुहुन्न, अब केटीसँग के बोल्नु होला होइन। अनि कुरा गर्दै जाँदा केटीले अलि राम्रै कुराकानी उहाँसँग गर्ने, उहाँले अलिक कम गर्ने होइन। फेरि केटी फेरि असाध्यै राम्रो, त्यो बहिनी चाहिँ अलि एजुकेटेड पनि होइन, अब हेर्नु न अब भौतिक रूपमा शारीरिक रूपमा पनि राम्रो त्यस्तो बहिनी। अनि उहाँलाई कता कता उहाँलाई पनि यत्तिको भए ठिकै नै हुन्छ भन्ने, तर भेटघाट भएको छैन है, फेसबुकमा मात्रै राम्रो कुराकानी हो। उसले अलिक बढी नै गर्ने, उहाँले मलाई म्यासेज पनि देखाउनुहुन्थ्यो, अलि धेरै नै म्यासेज गर्ने, पढ्न त पाउँथेन, उहाँले सर देखाउनुहुन्थ्यो मलाई के के हुन्थ्यो, मलाई चासो कुरा त भएन, तर उहाँको अलिकति थोरै कम हुन्थ्यो कुराकानी हुँदै जाँदा। अनि उहाँ एउटा मोडमा पुग्नु भएको थियो कि उहाँ यत्तिकै ठिकै हुन्छ त अध्यक्ष भन्नुभएको थियो मलाई, मैले पनि हुन्छ भने त्यो बहिनीसँग मैले पनि कुराकानी मैले नै गरिराखेको। अनि पछि त के भइदिएछ भने बहिनीले उहाँलाई मन पराउने, उहाँले बहिनीलाई अलिअलि मन पराउने, तर बहिनीलाई असाध्यै मन पराउने, तर बहिनीले मन नपराउने केटा भिलेन भएर निस्क्यो बिचमा चाहिँ। उसले त सबै म्यासेज देखेको छ, बिना कारण चाहिँ उहाँलाई बिचरा उहाँ कहिले भेट्या पनि छैन, अनि त्यसरी भेटघाट पनि होइन। अनि त्यसपछि उहाँ अलिकति यो अलि पहिलाको कुरा।
हो, धेरै पहिला कुरा। फेरि मैले उहाँलाई सोधेँ होइन, अब तपाईँको बोयफ्रेन्ड होला यो मेरो भनेको छैन भनेको के फेरि उसले। अब बिचरा छ भने त आयो भने, अब बोयफ्रेन्ड पनि छैन, हेर्दा अब योग्य छ, एजुकेटेड छ, सबै कुरा भएपछि त अब बिहे गर्नु पऱ्यो भने यतिको केटी बिहा गर्छु भन्ने चाहिँ म भएको थिएँ कि उसले उसैले छैन भने त पत्याउनु पऱ्यो नि त, तर रहेछ डाम्नो।
अनि पत्याउनु पर्यो।
ओके, अब मुना दिदी जस्तो अब
धेरै पहिलाको घटना यो रमाइलो। म त यस्तो तनावमा आएँ नि, उहाँ नभएको भए म त फ्रस्ट्रेटै भइसकेको।
त्यति टेन्सन दिएको कि त्यो भाइ बिचरा, उहाँको गल्ती नै छैन, त्यो बहिनीले ढाँट्यो कोही छैन भनेपछि कुराकानी हुने कुरा त सामान्य कुरा नै रह्यो।
त्यस्तो र फेरि अब
अनि त्यो म्यासेज देखिसकेपछि बिना कारणमा चाहिँ त्यो बहिनीलाई मन परेन अर्को कुनै एउटा व्यक्तिले उहाँलाई धेरै चाहिँ तनाव पनि दिनुभयो। अनि पछि मैले सम्झाएँ पनि यस्तो यस्तो हो भनेपछि उहाँले म त यो हिसाबले हो बद्रीजी, अब यस्तो यति यति विवाद आएपछि त म त अह भनेर त्यसपछि उहाँ धेरै बेर अरू केटी पनि हेर्नु भएन उहाँले बिचरा तर्सिनु भयो।
बिचरा अहिले पनि म्यासेज चाहिँ पठाइरहनुहुन्छ, तर म रिप्लाई गर्दिनँ।
आउनु चाहिँ आइरहन्छ मेसेज।
आखिर उता केही पनि होइन रहेछ कि।
अहिले पनि
ओके, अब रमेश बिजी अहिले प्रतिष्ठानको अध्यक्ष भइरहँदाखेरि अब कलाकारै हुनुपर्छ, कलाकारै बनाउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन? यता दुई दिदीबहिनीलाई सोध्न मन लाग्यो मलाई, दिदीहरूलाई।
कलाकार भाउजू चाहिँ कलाकार आउने कि नआउने भनेर भाउजू होइन, यो हुनैपर्छ भन्ने छैन नि त।
भाउजू नै कलाकार हुनुपर्छ।
दाइलाई बुझ्ने, जिन्दगी सजिलो हुने मान्छे भए जो पनि भयो कलाकारै किन, हामी कलाकार कलाकार।
बुझ्ने होस् त्यही त।
कलाकार त कलाकारै हुनु पऱ्यो, अलिक घर चलाउनु जान्ने कलाकार हुनु पऱ्यो, घर व्यवहार गर्ने कला होइन, त्यो पनि कला हो नि त। त्यस्तो कलाकारी त भइदियो भने म अलिकति फुर्सद पाउँछु। अनि फेरि अब मेरो आफ्नै कला उसको आफ्नै कला भयो भने कलै कला भएर कलै कल हुन पनि सक्छ कि।
यो चाहिँ अब अविवाहित भइसकेपछि यो प्रसङ्ग हरेक वर्ष आउन सक्छ होइन। आज झन् जन्मदिनको दिन विशेष दिन हो। अब प्रतिष्ठानको कुराकानी केही कुराहरू जोडौँ नि त। अब तपाईँको आफ्नो कार्यकालमा गरेका कामहरू पनि धेरै छन्, तर पनि कोरोनाले अलिक अप्ठ्यारो पनि पारेको हो।
वास्तवमा म त कोरोना पीडित, मलाई संसारलाई पार्यो, तर एउटा नेतृत्वको हिसाबले त प्रतिष्ठानलाई धेरै घाटा भयो। म त एउटा के भने कुनै पनि सेवा सुविधा बिना स्वतः स्फूर्त मन जागेर यो संस्थाको नेतृत्व गर्छु भनेर आएको हुँ। अब निश्चित कसैको बजेट लिएर त्यस्तरी गर्नै पर्ने करले पनि आएको होइन, जति गर्न सकिन्छ सक्ने हो, नसके पनि फेरि सकिएन भन्ने हो। तर सपनाहरू थिए गर्नलाई, केही यस्ता राम्रा योजनाहरू थिए। 2 वर्ष त हाम्रो यति नराम्रो बित्यो नि समय, प्रतिष्ठानको लागि धेरै घाटा भयो। अब बद्री पङ्गेनीज्यूले बनाइदिएको यो भवन भित्र भर्न पर्ने धेरै कुराहरू थिए, तर अहिले पनि हामी खाली नै छौँ, आर्थिक रूपमा सबल हुन सकेका छैनौँ। अब अलिअलि वातावरण सप्रिँदै जाँदाखेरि आश पलाएको छ, तर समय एकदम छोटो छ हाम्रो लागि चाहिँ, किनभने अबको अधिवेशन भनेको चुनावी सभा हो। अब त चुनावका कुराहरू हुन्छन्, उम्मेदवारका कुराहरू हुन्छन्, 6 महिनापछि त हामी चुनावमा गइहाल्छौँ होइन, भनौँ न जे होस् महाधिवेशनको चटारोमा जान्छौँ। यो 6 महिनाभित्र चाहिँ दुई चारवटा राम्रा संस्कारहरू अथवा दुई चारवटा राम्रा कार्यक्रमहरूलाई सञ्चालन गरिदिन पाइयो भने त्यसलाई पनि हामीले अब यो कार्यकालको उपलब्धि नै मान्नुपर्छ।
ओके, हुन्छ, दिदीहरूलाई म बिदा गर्छु किनकि यहाँ थुप्रै कलाकार हुनुहुन्छ। म अरू कलाकार पनि भित्र पनि पक्षमा थिएँ, किनकि हामीसँग श्रीकृष्ण बमलाई पनि मैले देखिरहेको थिएँ। मैले कमलजीलाई यसो आग्रह गर्छु बोलाउनको लागि। त यो कुराकानी गर्दै गर्दा जस्तो भनौँ भने भवन त छटियो बद्री पङ्गेनीको पालामा, भनौँ न कार्यकालको बेलामा, अब भित्र धेरै भर्न बाँकी छ होइन। तर पनि अझै पनि गीत सङ्गीतमा विशेष गरी लोकदोहोरी क्षेत्रमा सरकारलाई झकझका पाउने कुराहरू भयो अथवा विकृतिका कुराहरू, यी पाटाहरूलाई कतिको हेर्नु भएको छ तपाईँको कार्यकालमा?
होइन, विकृतिका हिसाबले पनि धेरै कन्ट्रोल त गरेको हो, तर सक्दै सकिँदो रहेछ, पुरै सक्दै नसकिँदो रहेछ। को कहाँबाट फुत्किन्छ थाहै नहुँदो रहेछ र कति भन्दा भन्दै पनि नमानिदिने नटेरिदिने गर्दाखेरि त्यस्तो भएको छ। विकृतिका कुरा, अरू सरकारको कुरा त सरकार पनि त्यही हो। अहिले पनि सरकारकोमा जाँदा परिस्थिति यसरी गुज्रेको छौँ, अब तपाईँहरू यसरी एकजुट हुनुहुन्छ, तपाईँहरूलाई हामीले गर्नुपर्ने काम चाहिँ गर्छौँ भन्ने आश्वासन चाहिँ जहिले पनि पाइन्छ के अरे, आश्वासनमै हो। तर हामी सरकारकै भर परेको भए त फेरि यो भवन बनाएर हामी यसरी एकजुट हुँदैनथ्यौँ। हामीले उताको अपेक्षा पनि गरिरहने, तर आफू चाहिँ दौडिरहने, लागिरहने हो। र सबैभन्दा पहिला त यो संस्थाले अरू कुरा भन्दा नि यसको संस्कार, यसको विरासत होइन, यो भित्र लोकगीतलाई कसरी बचाइराख्ने भन्ने कुरामा हामी लाग्ने हो। यो संस्कारलाई मात्रै जोगाइदिँदा पनि हामीलाई ठुलो कुरा हुन्छ। आर्थिक रूपमा हामीले पैसै सङ्कलन गर्नुपर्छ, पैसा मात्रै ठुलो कुरा हो संस्थाको लागि भन्ने सोचलाई पनि अलिकति परिवर्तन गरेर अब यसका संस्कारहरू यसलाई अलिकति प्राज्ञिक थलो बनाउनका लागि अनि यहाँ कमसेकम अनुसन्धानका लागि अध्ययन गर्ने बाजागाजा गीत सङ्गीतको अलिकति भए पनि सङ्कलन गर्न पाएदेखि अनि दुई चारवटा वाद्यवादन गायनका कक्षाहरू सञ्चालन गरेर विद्यार्थीहरू उत्पादन गर्न पाए भोलि उनीहरूले पनि त फेरि अब यो संस्थालाई हेर्ने रहनुहुन्छ। यी संस्कारहरूलाई चाहिँ राखिदिन पाए, यसलाई संस्थागत बनाइदिन पाए भन्ने मात्रै छ अहिले। अब यतिको भवन छ, भाडा तिर्नु परेको छैन। अब हामीले अलिक प्राज्ञिक कुराहरू, खोजमूलक, अनुसन्धानमूलक नेपाली लोकबाजाहरूको सङ्ग्रह गर्ने मैले आफूले सुरु पनि गरेको छु। झलकमान गन्धर्वले बजाएको अरबाजा समेत मैले खोजेर मागेर होइन स्वर्गीय धनबहादुर दाइले हामीलाई दिनुभएको छ, त्यसलाई पनि हामीले हिफाजत गरेर राख्न छ। त्यस्ता पुराना स्रष्टाहरूले प्रयोग गरेका बाजाहरूलाई पनि हामीले चाहिँ इज्जतका साथ यहाँ राख्ने र स्रष्टाहरूलाई को एउटा पुण्य थलो पनि यसलाई बनाउने अथवा एउटा उहाँहरूको सबैको तस्बिरहरू राखेर दैनिक जसो उहाँहरूकोमा फुलपानी अर्पण गर्ने त्यो खालको एउटा पुण्य स्थल बनाएर राख्ने, वैकुण्ठवास बनाएर राख्ने पनि सोच छ। र यहाँ यसलाई चलायमान बनाउने, सङ्गीतका क्लासहरू चल्ने र सङ्गीतहरू गुन्जिरहने वातावरण चाहिँ बनाउने ठुलो रहर छ। अब ती सपनाहरू पुरा गरौँला एक दिन।
ओके, अब मैले आज भनेको थिएँ, मैले यताबाट अगाडि अगाडि निम्ताउँछु।
हजुरतिरै राख्नुहोस्, यहाँ म बसी खप्नुहुन्न नि यहाँ त,
अब यहाँ यस्तो मान्छेलाई मैले यहाँ फ्रेममा ल्याएँ। मैले भने आज यो प्रतिष्ठानको भवन परिसरमा छौँ, किनकि यहाँनिर आज कोरियन कक्षको पनि उद्घाटन भएको छ, जन्मदिन विशेष छ, धेरै कलाकार हामीसँग हुनुहुन्छ। त्यस कारणले मैले सकेसम्म ल्याइरहने तयारीमा छु। अब यहाँ यस्तो मान्छे भयो कि हाँसेको हाँसै गर्नुपर्ने भयो यहाँनिर। पूर्णकला विशी रमेश बिजी भन्दा नि होचो, अब श्रीकृष्ण मल्लको कुरा गर्नै परेन।
दुइटै झन्डै नै अग्लो।
एकचोटि श्रीकृष्णलाई हेरिदिनुहोस् त दिदी।
ए म त यस्तै हो दाइसँग।
सर्वप्रथम त सम्पूर्ण दर्शक दीर्घमा नमस्कार। त्यसै गरी अध्यक्षज्यूको आज पर्न गएको यो शुभ जन्मोत्सव हामी कलाकारहरूको लागि डाँडाघरे साइलीको तर्फबाट, म श्रीकृष्ण मल्लको तर्फबाट धेरै धेरै सामाजिक सञ्जाल फेसबुकदेखि अन्य ठाउँमा त शुभकामना हिजो भेटेर पनि म दिइसकेको छु होइन।
डाँडाघरे साइलीको तर्फबाट।
प्रत्यक्ष रूपमा अघि पनि हामी केक पनि खाइसकेका छौँ। अहिले चाहिँ मिडियाको अगाडि चाहिँ हार्दिक हार्दिक
Thank you, thank you.
जन्मोत्सवको।
अब अहिले अत्यधिक डाँडाघरे साइली कहीँ पनि छैन होला नबसेको, यति धेरै भाइरल, यति धेरै चर्चामा आयो कि
Super duper छ। मैले यति लोकगीतका माध्यमबाट यति धेरै चर्चा चाहिँ जता गाउँमा पनि गए पनि बजारमा गए पनि, त्यो गाउँमा चल्यो अथवा बजारमा चल्यो चाहिँ देश विदेश गाउँ हामी जहाँ जहाँ जान्छौँ त्यो अचम्म लाग्छ कि त्यो मान्छेले मन पराइदिएपछि सिर्जना त्यस्तो हुँदो रहेछ। त्यस्तो सिर्जना दिएपछि त्यसलाई प्रचार प्रसार पनि गर्नुपर्दो रहेछ, त्यो माउथ टु माउथ जाँदो रहेछ है। अहिले डाँडाघरीको त्यो तिहारपछि त झन् यो देउसी भैलो पछि त, देउसी भैलोमा त त्यसले त एउटा छापै छोड्यो। त्यसपछि पनि त्यसको त्यो लोकप्रियता यति चुलिँदो छ कि त्यो अब हामी लोककर्मी भएको हुनाले हामीलाई त त्यस्तोभन्दा धेरै खुसी केही नहुँदो रहेछ।
पछिल्लो समय अलिक हुन्छ नि त्यो चल्नकै लागि बनाइएका जस्तो देखिन्छ नि कतिपय गीतहरू, तर ठ्याक्कै फेरि उहाँको यस्तो मौलिक गीत पर्यो, साँच्चै नै लोकगीत आहा भन्ने।
त्यो पनि एउटा फेरि त्यस्तो कलाकार जो चाहिँ रागसित सम्बन्धित छ होइन, स्वरूपराज आचार्य जस्तोको आवाजमा त्यो लोकगीतलाई ढालेर डाँडाघरे साइली बनाएर यो लोकप्रियता चुलाइदिनु भनेको त यो लोकसङ्गीतको लागि त एउटा ठुलो जित हो।
एक टुक्का पक्कै सुनौला, पहिला दिदीको सुनौ। अब आजको जन्मदिन विशेष र धेरै कलाकारले अब वैशाख कट्नु हुँदैन है पनि भनेका छन् है रमेश दाइलाई।
ए थुप्रै वर्ष भयो भन्न आयो यस्तै भनेको त, तर जे होस् होइन, यो जन्मदिनले चाहिँ अब चाहिँ दाइलाई हुन त अब हामीभन्दा त धेरै सिनियर हो दाइ होइन, र पनि दाइले अब दाइका अपुरा कामहरू अधुरा कामहरू जति पनि छन् होइन, अब चाहिँ अबको वर्षले चाहिँ पुरा गर्नेछ। एकदमै एकदमै शुभकामना पनि भन्न चाहन्छु र फेसबुकको वालबाट पनि र हाम्रो प्रतिष्ठानको ग्रुपबाट पनि शुभकामना चाहिँ दिइसकेका छौँ होइन। र धेरै धेरै शुभकामना दाइलाई। सबैभन्दा स्वास्थ्य नै जरुरी हो होइन, सबैभन्दा चाहिँ दाइलाई एकदमै निरोगी हुनुहोस् है।
हो,
दाइ 80 वर्षको हुँदाखेरि पनि यत्तिकै भइराख्नुहोस् होइन, यत्तिकै देख्न पाइराखियोस्।
यस्तै देख्न पाइयोस्।
दाइको शालीनता, दाइको धैर्यता, दाइको मौनता होइन, जे साँच्चीकै भन्न त म दाइको चाहिँ म एकदमै फ्यान नै हो कि। दाइको त्यो हुन्छ नि मान्छेसँग धेरै नबोल्ने होइन, कम बोल्ने र बोल्दाखेरि पनि तार्किक कुरा गर्ने, त्यसको त त्यो चाहिँ म दाइको एकदमै फ्यान नै हो। र सयौँ वर्षसम्म पनि दाइ चाहिँ निरोगी हुनु होइन, अब चाहिँ छिट्टै हामी एकबाट दुई भएको हेर्न पाऊँ होइन। सबैको चाहना, आम दर्शकको चाहना होइन, हामी शुभचिन्तक अनि हामी चाहिँ दाइको बहिनीहरू होइन, भाइहरू सबैको चाहिँ चाहना दाइले चाहिँ अब चाहिँ कम्तीमा पनि अब उमेर पनि होइन, उमेरले पनि अब नेटो काट्दै काट्दै गर्ने बेलामा चाहिँ अब यो बेला कट्नुहुन्न है भन्ने सबैको मान्यता हो।
भाउजू हेर्नु।
होइन, पूर्ण यो यस्तो पनि हुनसक्छ, किन भन्दा हर मानिसको इच्छा के हुन्छ नि, पहिला परिवार बनाऊ, घर बनाऊ, आफू सेटल हौँ भन्ने हुन्छ क्या होइन। तर हाम्रो अध्यक्षज्यूको चाहिँ के हुनसक्छ भनेपछि पहिला आफू संस्थागत बनौँ होइन, आफू एउटा समाज बनाऊ होइन, आफ्नो एउटा साथीभाइ इष्टमित्र पहिला सबै कुराहरूको व्यवस्थापन गरेर त्यसपछि बल्ल आफ्नो व्यवस्थापन गरौँ भन्ने पनि हुनसक्छ।
तर धेरै गाह्रो चाहिँ एक्लै भएर अनि संस्थागत भएर संस्थालाई बनाउन खोज्न धेरै गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मलाई अनुभव। व्यवस्थापन अब कहिले कता गएको छ, कहिले कता गएको छ, कहिले कता गएको छ, फेरि आफ्नो व्यवस्थापन पनि आफै गर्नुपर्ने त्यो समस्या चाहिँ अलि गाह्रो हुँदो रहेछ कि अहिले।
तर अब धेरै यस्तो थियो नि त, अब संस्थामा अब अध्यक्ष बनाउला भन्ने थियो होला, अथवा यो चाहिँ पराउँ भन्ने थियो होला, अब भइसक्यो नि त, अब सबै कुरा भइसकेको छ।
अब फिल गर्दै हुनुहुन्छ दाइले।
संस्थामा एउटा यत्रो बिल्डिङ ठडाइसक्नु भएको छ, लगभग धेरै व्यवस्थापन भइसकेको छ। अब बाँकी भनेको आफ्नो जीवन व्यवस्थापन छ होइन।
आफ्नो व्यवस्थापन, जीवन व्यवस्थापन
जहाँसम्म लाग्छ दाइले पनि त्यही अब बुझ्नु भएको छ होला
त्यो महसुस हुन्छ कि अब सँगै साथीहरू कतै जानु पऱ्यो भने ल त्यो जुत्ता हालिदेऊ, त्यो यस्तो कपडा हालिदेऊ भन्छन् होइन उनीहरूले। आफू चाहिँ घर गएर अब धोएको पो छ कि छैन होइन,
पीडा रहेछ।
होइन त्यो फिल हुन्छ क्या उनीहरूले।
हुन्छ नि, किन नहुनु,
अहिलेसम्म फेरि आफै व्यवस्थापन गरिरहेको छु, त्यो चाहिँ अर्को पक्ष हो मेरो होइन, गर्न सक्ने। तर ओहो त्यो यो अवसर त हुँदो रहेछ नि भन्ने हुन्छ। अब कामै गराउनको लागि त होइन, तर त्यो व्यवस्थापन एउटा चाहिँ आफूलाई पनि पछाडिबाट सपोर्ट गरिदिने चाहिँ हुने रहेछ भन्ने फिल भएको छ
अब चाहिँ ढुक्क चाहिँ हामीलाई पनि भयो, किन भन्दा अब मिडियामै आएर अब यो समस्याको बारेमा नै बोलिसकेपछि चाहिँ होइन, अब कोही हुनुहुन्छ भनेपछि
बोलिसकेपछि
होइन। त्यो परिस्थितिले केही नबुझे जस्तो भएको, तर होइन परिस्थितिले केही नबुझे जस्तो भयो, तर म अहिले धेरै बुझेको छु यो जीवन होइन, त्यसले कति
होइन। अब धेरै एक वर्षभित्रै भन्ने कुरा छ होइन।
कर्म आत्तिन पर्छ अरे के, लगन सबैभन्दा लगन हो।
सहज हुन्छ।
कसैको किन 14 वर्षमा बिहा हुन्छ त, कोही चाहिँ 24 25 वर्ष होइन, 30 वर्षसम्म पनि 45 वर्षसम्म लगन आउन, आफ्नो कर्म आत्तियो भने कसरी जुट्छ, कोसँग भाग्य जुट्छ थाहै हुँदैन के।
लगन आएको हो त नि 45 वर्ष।
फेरि यो जोडी भनेको त हामीले बनाएर हामीले आँखाले देखेर पनि हुन्न, हजारौँमा देखिन्छ होइन, हजारौँ मनमा पनि बस्छन् र छुट्छन् पनि। तर चाहिँ जिन्दगी काट्ने भनेको भगवान्ले माथिबाटै नै बनाएर पठाएको हुनुहुन्छ अरे भन्ने सुने है मैले।
तर फेरि कस्तो पनि हो भने आडामा भएर पराई जस्तो भएर बस्नुभन्दा बरु पर भएर नजिक भएको माया पनि ले पनि जीवन काट्न सकिन्छ कि।
दाइको चाहिँ अलिक ढिलो। आमा त्यो चाहिँ त्यस्तो भावुक चाहिँ नभन्नुहोस् दाइ।
त्यो चाहिँ म चाहिँ यतिसम्म एक्लै बसेको हुनाले नि कतिपय टर्चरहरू, कुनै कुनै अनुभवहरूले आफूमाथि गरेको सानो नियन्त्रण पनि मलाई सही नहुँदो रहेछ। त्यो धेरै समय एक्लै बसेर पनि होला होइन, त्यो स्वतन्त्रताले चाहिँ अर्कै बनाइसकेको हुँदो रहेछ कि। त्यसले गर्दा भोलि फेरि नजिक हुनु अनि फेरि ए यो बेलामा आएर नजिक भएर फेरि छुट्नु पनि राम्रो हुँदैन। त्यसले गर्दा अब त्यस्तो मान्छे बुझ्दाखेरि अझै टाइम लाग्यो क्या।
आमा
अब चाहिँ
केही छ,
पुरो भास्ट छ।
मजाले बुझ्नु भएको छ त्यसो भए अब चाहिँ होइन। अब धेरै साहित्यिक पनि हामी बुझ्दैनौँ, लेख्ने मान्छेलाई बढी आउँछ। अहिले मैले भनेको थिएँ।
म हुरीमा दियो बलेको देख्छु होइन त।
र अब आज जन्मदिन हो, जन्मदिन गिफ्ट तपाईँको त्यही डाँडा घर साइले दिउँ कि एकचोटि भन्ने लाग्छ मलाई चाहिँ, किनकि यो बलिरहेको छ एकदम यो गीत होइन,
डाँडा त्यो ग्रुपै गाउनु पाए नि मजा हुन्थ्यो।
अझै मजा आउँथ्यो।
सबै दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भएको, पछिल्लो समयमा जसमा सङ्गीत गर्ने एउटा सौभाग्य पाएको छु र नेपाली सङ्गीतमा, लोक सङ्गीतमा विशेष गरी केही फरक गरौँ भन्ने मेरो एउटा सोच हो। यो सोचलाई केही मात्रामा आफू सफलता भएको महसुस गरेको छु र केही जिम्मेवारी थपिएको महसुस पनि गरेको छु। आज किन भन्दा अध्यक्षज्यू जो एउटा लोकदोहोरी गीतसँग यत्रो प्रतिष्ठान होइन, यत्रो कलाकारहरूको एउटा सङ्गठन, उहाँको मुखबाट पनि एउटा गीतको बारेमा राम्रो पक्ष सुन्दा आफूलाई कता कता हो कि जस्तो चाहिँ लागिरहेको छ अहिले चाहिँ होइन। अब पूर्णले बारम्बार भने दाइ
कतिचोटि यहाँ टिकटक पनि बनाएको छु, मेरो छोरी, मेरो बुढो, म।
म थोरै गुनगुनाउँछु, हामी सबैजना गाउँछौँ।
ओके
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने।
अरे
Happy birthday to you,
To you, happy birthday to you, happy birthday to you Ramesh दाई, happy birthday to you, happy birthday to you दाई।
to you, happy birthday to you Ramesh भाइ, happy birthday to you.
thank you, thank you.
ल, आजको बर्थडे निकै नै स्मरणीय हुने भयो।
यो बर्थडे गिफ्ट हो बहिनीको,
मैले
ए उहाँकै हो। आज अब धेरै गिफ्ट आएका छन्, खोल्न बाँकी होला होइन, देखिने चाहिँ अहिले ढाका टोपी भयो।
मैले अरे क्या
टोपी चाहिँ बहिनीको हो।
चाहिँ टोपी र होइन,
अनि मलाई एकदम क्युट डायरी र पेन आएको छ अञ्जली अधिकारीको होइन।
ओ my God,
त्यो मेरो लागि त त्यो त होइन, मलाई मेरो
ओहो,
एकदम राम्रो।
त्यो डायरीभित्र त मेरो जिन्दगी अटाउँछ नि त, जीवनको एउटा पाटो लेख्न सकिन्छ। त्यो मिठो गिफ्ट छ। मेरो बहिनीले जापानदेखि घडी पठाइदिएछ,
ओ my God, मैले चाहिँ
र अझ अरू खोल्नै बाँकी छ,
अर्को घडी फेरि यो घडी
अब चाहिँ दाइले चाहिँ अब रातो लाउनु पर्छ भनेर मैले त्यो यो खादा हुन्छ नि, यो खादा पनि त्यही किसिमको लगाइदिएको छु है दाइलाई,
कस्तो राम्रो छ क्या यो।
झल्को दिनु पऱ्यो नि अब।
साँच्चै मैले एकदमै धेरै माया पाएको छु कि साथीभाइ।
सिग्नल दिइरहेको छु।
मैले अब यो समयमा पनि एक्लै मलाई महसुस नै हुँदैन। यति ठुलो परिवार छ, यति धेरै बहिनीहरूले दाई भनेर, यति धेरै भाइहरूले दाई भनेर, यति धेरै दाईहरूले चाहिँ भाइ भनेर होइन, साथीहरूले त्यही किसिमको माया। अनि त्यो मायाले गर्दा घर परिवारै बिर्सने, आफ्नो जीवनै बनाउनु बिर्सने भएको छु कि। यो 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 अब माया कसरी फर्काउने, यो माया कसरी तिर्ने भन्ने छ। यति धेरै माया पाउने वास्तवमै भाग्यमानी हो म चाहिँ।
हस् हस्, फेरि पनि अन्तिममा हाम्रो दर्शक भयो यतिखेर हेर्नुहुने दर्शकको तर्फबाट पनि तपाईँलाई फेरि पनि जन्मदिनको शुभकामना। ठ्याक्कै कति हो जन्मदिन भनेर भन्नु भएन, भन्न नचाहेको हो कि बिर्सेको मैले सोध्न?
नभने नि हुन्छ दाइ, नभन्नुहोस् भयो, किनभने कुमार केटा हो, नभने नि हुन्छ
फरक पर्दैन, म 40 को हराउनु छु होइन। किनभने अब मैले भनिनँ भने नि मसँग पढेका साथीलाई पनि थाहा छ, अब सबै घुर्केका साथीलाई अब यति कति सालको एसएलसी भने ठ्याक्कै गर्ने थाहा भइहाल्छ।
सङ्गत गर्ने सबैलाई थाहा छ होइन।
यो कतैबाट लुक्ने कुरा होइन।
अब
बरु म
होइन सर।
यस्तो अब अग्लो र होचलो हुने भए म अग्लो छु होइन, उहाँभन्दा कान्छो हो होइन, यति बुझ्दिनँ होला।
कस्तो देखिन्छु, कति वर्षको देखिन्छु भन्ने कुराले मात्रै फरक हो।
जे होस् भनिहाल्नु भएको छ, 40को वरिपरि हो, अब बेला भएको रहेछ ठ्याक्कै।
ठ्याक्क
इन्डियन
अब बिहे गर्ने कुरामा होइन, अब संस्थागत हिसाबमा त धेरै प्रगति भइसकेको छ।
इन्टरनेसनल क्वालिटीको उमेर चाहिँ भयो, नेपालको उमेर चाहिँ ढल्किया हो होइन, इन्टरनेसनल level.
इन्टरनेसनल लेभल हो।
समय दिनुभयो, thank you so much तिनजनालाई।
Thank you, thank you.